गुड इभिनिङ, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीले बीबीएस फोर्थ इयरको कर्पोरेट फाइनान्स अध्ययन गर्छौं। कर्पोरेट फाइनान्सको एकदमै महत्त्वपूर्ण च्याप्टर आज हामीले अध्ययन गर्छौं। यो आजको क्लासमा हामीले अध्ययन गर्ने विषयवस्तु चाहिँ बीबीएस फोर्थ इयरको कर्पोरेट फाइनान्स र कर्पोरेट फाइनान्सको एकदमै महत्त्वपूर्ण च्याप्टर, कर्पोरेट फाइनान्सको एकदमै महत्त्वपूर्ण च्याप्टर जुन चाहिँ लङ टर्म फाइनान्सिङ, च्याप्टरको नाम छ लङ टर्म फाइनान्सिङ, यो अध्ययन गर्छौँ। यसबाट तपाईहरुलाई 15 मार्क्सको क्वेसन आउन सक्छ। यो च्याप्टरबाट नि हजुरलाई 15 मार्क्सको क्वेसन आउन सक्छ। कति? जम्मै 15 कुनै पनि हालतमा आएर भने 10 + 2 12 है। योबाट 12 to 15 मार्क्सको क्वेसन आउँछ। न्युमेरिकलको कुरा हो, थ्योरी त एडिसनल आइ नै हाल्छ, बेसिक भइ नै हाल्यो है त। र यो चाहिँ हाम्रो लङ टर्म फाइनान्सिङमा यसमा अध्ययन गर्नुपर्ने। अब पहिला तपाईँहरूले यसको सर्ट टर्म फाइनान्सिङ पढिसक्नु भएको छ, थोरै कुरा मैले ट्याक्क गरेँ है त, तपाईँलाई अलिकति कुरा गरेँ मैले। जस्तो हजुरले मोबाइल एप्लिकेसनमा गएर हेर्नुभयो भने, मोबाइल एप्लिकेसनको आफ्नो लर्निङ ड्यासबोर्डमा गएर हजुरले हेर्नुभयो भने यहाँनिर कि बीबीएस फोर्थ इयरको लागि बीबीएस फोर्थ इयर अन्तर्गत कर्पोरेट फाइनान्सभित्र यसमा जानुभयो भने यहाँनिर कोर्स कम्प्लिट भिडियोहरू छन्। यो हरेक भिडियोलाई वान बाई वान हेरेर अध्ययन गर्ने सर्ट टर्म फाइनान्सिङबाट मजाले चाहिँ यो यतिसम्म, यो रिभिजनको पनि परेन, जस्ट यतिसम्म हजुरले हेर्ने इन्टरनेसनल कर्पोरेट फाइनान्स। अब यो टर्म लोन एन्ड लिज फाइनान्सिङको लागि माथिको भन्दा यही रिभिजन सेसनलाई हजुरले हेरे हुन्छ है त, यति हेरे हुन्छ। अब हामीले आज चाहिँ यो लङ टर्म फाइनान्सिङ पढ्छौँ। Term loan and lease financing त दुई पटक पढिसकियो, अब लङ टर्म फाइनान्सिङ पढ्ने आवश्यक भयो भने फेरि सर्ट टर्म फाइनान्सिङ पनि पढौँला। र तपाईँहरूले जुन जुन कुरा आफ्नो कन्टेन्ट छुटेको छ मोबाइल एप्लिकेसनमा जाने र यो भिडियोहरू हेर्ने र अध्ययन गर्ने काम गर्नुहोस् है त। र अब आज हामीले लङ टर्म फाइनान्सिङ पढ्छौँ। तयार हुनुहुन्छ? लङ टर्म फाइनान्सिङको लागि तयार हुनुहुन्छ? तयार हुनुहुन्छ कि हुनुहुन्न? ल भन्नुहोस्, भन्नुहोस् फास्ट। तयार हुनुहुन्छ? ल ओके। अब तयार हुनुहुन्छ भने यो लङ टर्म फाइनान्सिङ भनेको के हो थोरै कुरा बुझ्ने। लङ टर्म फाइनान्सिङ भनेको के हो भनेर थोरै टुच्च कुरा बुझ्ने, त्यसपछि हामी अगाडि बढ्ने है त। लङ टर्म फाइनान्सिङको कुरा के हो भने, लङ टर्म फाइनान्सिङको कुरा कि एक वर्षभन्दा बढी अवधिको लागि पैसा चाहियो। मान्नुहोस् कि एक वर्षभन्दा बढी अवधिको लागि के चाहियो त? पैसा चाहियो। कसलाई? संस्थालाई। मोर देन अ इयर, एक वर्षभन्दा बढी अवधिको लागि, वान इयरभन्दा बढी अवधिको लागि पैसा चाहियो है। यहाँ चाहिँ वान इयरभन्दा बढी अवधिको लागि पैसा चाहियो भने यो पैसा कहाँबाट ल्याउने, कसरी ल्याउने, कुन टुल्स युज गरेर ल्याउने, कसरी भुक्तानी गर्ने, कुन तरिकाबाट भुक्तानी गर्ने, मोड अफ पेमेन्ट के हो, कसरी हो, के के छ यहाँनिर सबै कुराहरू, सबै कुराको समष्टिगत क्रियाकलाप जे छ नि यसैलाई लङ टर्म फाइनान्सिङ भनेको। अब यो लङ टर्म फाइनान्सिङ भनेकै खासमा फाइनान्सिङ हो। खासमा फाइनान्सिङ भन्दा बित्तिकै लङ टर्म फाइनान्सिङ नै बुझिन्छ कि। तपाईँहरू लङ टर्म फाइनान्सिङको मुख्यतया तीनवटा विकल्प छन्। लङ टर्म फाइनान्सिङको कतिवटा विकल्प रहेछन्? तीनवटा। एउटा भनेको कमन स्टक फाइनान्सिङ, अर्को प्रिफर्ड स्टक फाइनान्सिङ, र अर्को चाहिँ के त भन्दा डेप्ट फाइनान्स। ल यहाँनिर मुख्य चाहिँ लङ टर्म फाइनान्सिङको सोर्सेस के, sources of long term financing यो तीनवटा हो। यो तीनवटा स्रोतलाई हजुरले बुझ्नुपर्छ, अरूले बुझ्ने नबुझ्ने त्यो तपाईँको चासोको विषय होइन। तपाईँको चासो भनेको सिर्फ आफूले बुझे भयो। यो, यो र यो है त। यति कुराहरू चाहिँ हजुरले बुझ्नै पर्यो।
लङ टर्म फाइनेन्सिङको तीनवटा स्रोत हुन्छन्। यो तीनवटा स्रोत मध्ये हरेकको आफ्नो आफ्नो विशेषताहरू छ। कमन स्टक फाइनेन्सिङ भनेको के हो भने यहाँनिर चाहिँ सेयर बेच्ने हो, सेयर बेच्ने र एन पर्पेक्चुअल हुने बेलासम्म या इन्फाइनाइट, एन पर्पेक्चुअल भनेको जहिलेसम्म संस्था रहन्छ नि त्यति बेलासम्म, यति एन इन्फाइनाइट पिरियडसम्म फन्ड राइज गर्ने, फन्ड राइज गर्ने के गरेर? सेयर बेचेर। सेयर बेचिसकेपछि त पैसा आउँछ, अनि सेयर बेचेर आएको पैसाले के गर्ने? सेयर बेचेर आएको पैसाले के गर्ने त भन्दा सेयर बेचेर आएको पैसाले फन्ड राइज गर्ने, के अरे दीर्घकालको लागि आफूले अब कहाँ कहाँ लगानी गर्ने हो लगानी गर्ने, कति समयको लागि त जहिलेसम्म कम्पनी रहन्छ त्यहिलेसम्म। ल यस्तो कुरा चाहिँ कमन स्टक फाइनेन्सिङ हो। अब हाइब्रिड फाइनेन्सिङको कुरामा यो preferred stock financing, hybrid financing नेपालमा यो प्र्याक्टिसमा त्यति राम्रो छैन। यसको कुरा के हो भने प्रिफरेन्स सेयर इस्यु गर्ने, प्रिफरेन्स सेयर अनि यो इस्यु गरेर यो पनि यसै गरी सर्टेन पिरियड छैन, यहीले म्याच्योर हुन्छ भन्ने छैन। तर यो कमन स्टकको सेयर होल्डरहरूले चाहिँ भोटिङ राइट हुने हो, रियल ओनर भए यिनीहरू चाहिँ फिक्स्ड डिभिडेन्ड खाएर बस्ने, यो खालको प्रिफर्ड स्टक भयो। अब डेप्टको कुरा त सामान्य हजुरले लोन भन्नुहोस् न, लोन पनि कस्तो मोर्गेज लोन हुन्छ नि। ल यो मोर्गेज लोन चाहिँ यो डेप्ट फाइनेन्सिङको एउटा विकल्प हो है। ल यो भयो। अब यहाँनिर यिनी अरू कुराहरू छँदैछन्, डेप्ट फाइनेन्सिङ, प्रिफर्ड स्टक फाइनेन्सिङ, त्यसमा अहिले हामीले टाउको दुखाइ गर्ने होइन। कमन स्टक फाइनेन्सिङमा सेयर बेच्ने काम हो नि। सेयर बेच्ने कामलाई धेरैवटा तरिकाबाट बेचिन्छ। यो सेयर बेच्ने काम जे भन्यौँ नि, यो सेयर बेच्ने केही तरिकाहरू छन्। ल के के छन् तरिकाहरू ल भन्नुहोस्। सेयर बेच्ने तरिकाहरू के के छन् त? ल हेर्नुहोस् है, सेयर बेच्ने तरिका, तरिका नम्बर 1, सेयर बेच्ने तरिकाहरूमा जाउँ। म मुख्य मुख्य तरिकाहरूको कुरा गर्छु। सेयर बेच्ने एउटा तरिका भनेको इनिसियल पब्लिक अफरिङ आइपिओ। आइपिओको कुरा के हो भने जति पैसाको सेयर चाहिएको छ सुरु पटक कम्पनी स्थापना हुने बेला या स्थापना नै हुने बेलै सेयर इस्यु नै गर्नुपर्छ भन्ने छैन, जहिले हुन्छ पहिलो पटक इस्यु गर्ने कि जस्तो कम्पनी स्थापना हुने बेला नै पहिलो पटक इस्यु हुन्छ भन्ने होइन, स्थापना हुने बेला नै सेयर इस्यु नगरेर स्थापना गर्न पनि सकिन्छ। पछि जहिले फन्ड चाहिन्छ नि, जहिले फन्ड चाहियो त्यति बेला चाहिँ आफूले क्यापिटल राइज गर्न सकियो या सेयर इस्यु गर्न सकियो होइन। त्यो पहिले नै गर्नुपर्छ भन्ने भएन, तर जहिले गरिन्छ नि पहिलो पटक प्रथम पटक गर्ने कुरालाई नै इनिसियल पब्लिक अफरिङ भन्ने, आइपिओ भन्ने है। पहिलो पटक फर्स्ट ह्यान्ड, फर्स्ट ह्यान्डको कुरामा तपाईँले बुझ्ने, जस्तै एउटा कम्पनी छ, आजभन्दा 10 वर्ष पहिला स्थापना भएको हो, तर आज पैसा चाहियो लगानी गर्नको लागि या चाहिँ विस्तार गर्नको लागि, र आज के गरिरहेछ त यसले, आज पब्लिकसँग पैसा उठाइरहेछ सेयर बेचेर भने त्यो पनि इनिसियल पब्लिक अफरिङ नै हो। त्यही भएर कहिले इस्यु भयो भन्नुभन्दा पनि कतिौँ पटक इस्यु भयो भन्ने कुराको आधारमा इनिसियल पब्लिक अफरिङ हो कि फर्दर पब्लिक अफरिङ हो भनेर बुझ्ने। अर्को छ फर्दर पब्लिक अफरिङ एफपिओ। एफपिओ भनेको के भने उदाहरणको लागि 10,000वटा सेयर इस्यु गर्ने अधिकार लिएको छ। ध्यान दिनुहोस्, एकदमै ध्यान दिनु है यो कुराहरू, यो वान बाई वान कुरा बुझ्ने है। 10 कम्पनी दर्ता गर्ने बेला मैले बढीमा 10,000वटा सेयरहरू जारी गर्न पाउने भनेर चाहिँ दर्ता गरेको छ कम्पनी। यसलाई भन्छ अथोराइज्ड सेयर। के भन्छ? Authorise share. यो अधिकृत सेयर सङ्ख्या भन्छ कि यसलाई अधिकार प्राप्त सेयर कति हो त, कति बेच्न पाउने हो भन्ने कुरा चाहिँ अथोराइज सेयर हो। अनि यसमा मानौँ न 10,000वटा बेच्न पाउने हो, तर अहिले चाहिँ 6,000वटा सेयर बेचेपछि अहिलेको लागि पैसा पुगिहाल्छ, अरू 4,000वटा सेयर अहिले नबेचौँ भन्ने लाग्यो भने 6,000वटा सेयर जब हामीले मार्केटमा बेच्छौँ नि, यही नम्बर अफ सेयर चाहिँ हाम्रो नम्बर अफ सेयर आउटस्ट्यान्डिङ हो, आज बजारमा कतिवटा सेयर छन् त भन्ने कुरा। अब यहाँनिर त के छ त भन्छ 4,000वटा सेयरहरू त अधिकार पाएको छ बेच्न पाउने भनेर, तर बिक्री गरिसकेको छैन हो। यस्तो सेयर मध्ये कम्पनीले केही समयपछि, केही पिरियड पछि, मानौ 1 वर्षपछि 2 वर्षपछि कम्पनीलाई अरू 2000 सेयर बेच्न मन लाग्यो। ल यो पहिलो पटक 6000 सेयर इस्यु गर्यो, यो चाहिँ आइपिओ हो। यसपछि 4000वटा सेयरहरू अझै इस्यु गर्न पाउने थियो, यसमध्ये ल 2000वटा सेयरहरू फेरि इस्यु गर्यो। 2000वटा सेयरहरू त फर्स्ट ह्यान्ड नै हो, तर एकपटक त यो कम्पनीले पहिला सेयर इस्यु गरिसकेको छ नि त, अनि यो दोस्रो पटक इस्यु गर्यो 2000, यही 2000 चाहिँ हाम्रो एफपिओ हो र त्यो पहिलाको 6000 चाहिँ आइपिओ। बुझ्नु हो? आइपिओ र एफपिओ यति बुझ्ने। अर्को छ मेन, यो च्याप्टरको मेन कुरा राइट अफरिङ। ल अब हामी यही राइट अफरिङभित्र गएर मजाले अध्ययन गर्ने हो। राइट अफरिङ भनेको के हो भने आफ्नो पुरानो सेयर होल्डरहरूले किन्न पाउने गरी, जस्तो यो आइपिओ को थ्रुबाट किनेको होस्, एफपिओ को थ्रुबाट किनेको होस् या सेकेन्डरी मार्केटबाट किनेको होस्, जहाँबाट जसरी किनेको भए तापनि के गर्न पाओस् त उनीहरूले चाहिँ आफ्नो एक्जिस्टिङ सेयर होल्डरहरूले मात्रै किन्न पाउने गरी, सेयर होल्डरहरूले मात्रै किन्न पाउने गरी जस्तो सेयर इस्यु गरिन्छ त्यसलाई भन्छौँ राइट सेयर। जस्तो मानौ न त्यहाँनिरको 6000 र यहाँनिरको 2000, त्यो 2000वटा सेयर होल्ड गर्ने व्यक्ति फरक हुन सक्छ। जस्तो अघि कोही यस्तो थियो, अब कोही अर्को पनि हुन सक्छ। यहाँनिर एउटा अर्को पहिला यसले होल्ड गरेको थियो, अब यसले होल्ड गरेको हुन पनि सक्यो। व्यक्तिमा चाहिँ चेन्ज हुन सक्यो, तर सेयर त जस्तो हिजो योसँग भएका 10वटा सेयर आज यसले किनेको छ भने कम्पनीको लागि त उसँग भए पनि ठिक छ, उसँग भए पनि ठिक छ, आफ्नो सेयर नै हो नि। आफ्नो अहिलेको एक्जिस्टिङ सेयर होल्डरहरूले मात्रै नयाँ सेयरहरू खरिद गर्न पाउने गरी इस्यु गरिएको सेयरलाई चाहिँ के भनिन्छ त? राइट अफरिङ भनिन्छ। राइट अफरिङद्वारा जारी गरिएको सेयर भनिन्छ। बुझ्नुभयो नि? त्यो राइट अफरिङको मेन कुरा के हो भने आफ्नो पुरानो सेयर होल्डरहरूले दुःख गरेर मेहनत गरेर एउटा चाहिँ मार्केट निर्माण गरेको छन्। त्यो निर्माण गरेको मार्केटमा अब भोलि मानौ अलिकति बढी पैसा चाहियो, ल भोलि यहाँनिर 10 करोड रुपियाँ चाहियो भने सेयरहरू इस्यु गरेर मार्केटमा जनरल पब्लिकलाई बेच्नुभन्दा आफ्नो यही अगाडिकै सेयर होल्डरहरू 2000 र 6000वटा सेयर होल्डरहरू जो जो हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ के गरिदिनु त? सेयर बेच्ने। यसले गर्दा के हुन्छ त? आफ्नो एक्जिस्टिङ सेयर होल्डरहरू हुनुहुन्छ नि, पुरानो सेयर होल्डरहरू हुनुहुन्छ नि, उहाँहरूको हक अधिकार सुनिश्चित हुन्छ, उहाँहरू खुसी हुनुहुन्छ। किन खुसी हुनुहुन्छ ल भन्नुहोस्, ल बुझ्नुहोस्, भन्नुहोस् भन्दा बुझ्नुहोस्। किनभने यस्तो हुन्छ यसको कुरा, किन हो ल ध्यान दिने, किन त्यस्तो हुन्छ त, यसको मुद्दा के हो हैन? राइट अफरिङमा पुरानो सेयर होल्डरहरूलाई खुसी किन पार्ने? जस्तो एउटा एक्सवाइजेड कम्पनी छ, एक्सवाइजेड कम्पनी आजभन्दा 5 वर्ष पहिला स्थापना भएको थियो है, 5 वर्ष पहिला स्थापना भएको थियो। आफ्टर 5 इयर्स एक्सवाइजेड कम्पनीले आज त्यति बेला के थियो त, उसले 1 करोड रुपियाँ मात्र इन्भेस्टमेन्ट गरेको थियो। तर आजको यसको मार्केट भ्यालु अफ एसेट्स कति छ थाहा छ? 5 वर्ष पहिला भने अहिले कम्तीमा पनि 10 करोड त भएको होला नि, अहिले 10 करोड भयो। अब यहाँ हिजो चाहिँ यो स्थापना गर्ने बेला 5 वर्ष पहिला 10 जनाले मात्रै स्थापना गरेको थियो अरे, 10 जनाले। तर आज आएर 10 करोडको यसको भ्यालु छ र यसले टर्नओभर चाहिँ हरेक वर्ष टर्नओभर कति गर्छ त? 7-8 करोड, 10 करोड, 15 करोड, 20 करोड यसले टर्नओभर नै गर्छ। आजको यसको मार्केट अवस्था एकदमै राम्रो छ, एकदमै उपयुक्त छ, एकदमै लोभ लाग्दो छ भने अब अरू लगानीकर्ताहरू यता बसेका हुन्छन् नि, ल यिनीहरूलाई पनि के लाग्न सक्छ त, मैले यो कम्पनीमा लगानी गर्न पाएको भए राम्रो रिटर्न पाइरहेको थियो भनेर लगानी गर्न मन लाग्छ। तर अधिकारको कुरामा नि यिनी पहिलाको लगानीकर्ताहरूले जोखिम लिएर 1 करोड लगानी गरे, दिनरात मेहनत गरे या आफ्नो एकदमै ड्युटिफुल भएर मेहनत गरे र आज यसको एमबिए 10 करोड पुर्याउन सफल भएका छन्, बजारमा राम्रो गुडविल र राम्रो रेपुटेसन जेनेरेट गर्न सफल भएका छन्। अब यहाँनिरबाट कोही मान्छे छिरेर अब यहाँनिर मानौ अहिले पनि कति चाहिएको रहेछ त, ल अहिले मानौ हामीलाई 5 करोड चाहिएको छ एक्सपान्सन गर्नको लागि।
अब 5 करोड बाहिरबाट के अरे उठाउनुभन्दा आफूबाट उठायो भने के हुन्छ भने आफू पहिला जो जो थिए नि उनीहरूसँग आफूसँग पहिला सेयर जति थियो आफूसँग भएको सेयरको हिस्साको आधारमा सेयरहरू जारी गर्ने र यिनीहरूलाई नै ल किन भन्ने हो भने उनीहरूले किन्छन्। अनि यो 5 करोड आफ्नै सेयर होल्डरहरूबाट उठ्छ, बाहिर कसैलाई बेच्नु पर्दैन, बाहिरको आएर यहाँनिर कम्पनीमा इन्टरफियर पनि गर्दैन, केही हुँदैन। बुझ्नुभयो नि? अब यही ठाउँमा मानौ आफ्नो सेयर होल्डरलाई के बेच्ने, पब्लिकलाई नै बेचिदिउँ भनेपछि 5 करोड रुपियाँ मध्ये यिनी 3 जना लागेर, यो 3 जनाको ठाउँमा 3 जना नै हुँदैन, इक्जाम्पल हो, 30 जना, 100 जना, 300 जना, बुझ्नुहोस् न। यी 3 जना मिलेर 5 करोड लगानी गरे, 5 करोडको कुरा छोडिदिनुहोस् ल, यी 3 जना मिलेर 4 करोड लगानी गरे। यो 1 करोड थियो नि, मानौ कि यो 1 करोड यिनै पुरानोले नै लगानी गरे, 1 करोड पहिलेको थियो, पुरानोको 2 करोड भयो, नयाँ सेयर होल्डरहरूको लगानी 4 करोड भयो। कम्पनीमा बोर्ड अफ डिरेक्टर गठन हुँदा के हुन्छ? मेजोरिटी सेयर होल्डरले बिओडी गठन गर्छन्। मेजोरिटी सेयर होल्डर भन्दा बित्तिकै 4 करोडको सेयर हुने र 2 करोडको सेयर हुनेलाई 4 करोडको सेयर हुनेको बिओडीको चेयरम्यान हुने हो। या बिओडीमा को हुने हो? 4 करोडको सेयर जोसँग छ उही हुने हो। या न्यू मान्छे के हुने हो त? बिओडीमा हुने हो। न्यू मान्छे बिओडीमा आइसकेपछि पुरानो मान्छेहरू जो जति हुनुहुन्छ, पुरानो त्यो सङ्गठनको पुरानो गोल्स, बिलिफ्स, भ्यालु जे छ त्यसलाई के हुने भयो त? एउटा जुन लक्ष्य र उद्देश्य चाहिँ स्थापना गर्दै पूर्तिको लागि अगाडि बढ्नु भएको छ, उहाँहरूले नयाँ आइसकेपछि पुरानोले जे गरिराखेको छन् त्यसलाई कन्टिन्यू गर्छु भन्ने नहुन सक्छ, नयाँ कुराहरू लागू गर्न सक्नुहुन्छ। जसरी नयाँ सरकारको गठन भइसकेपछि पुराना धेरै कुराहरूमा फेरबदल भइराखेको छ नि अहिलेको करेन्ट नेपालको सिनारीमा, त्यस्तै हुनसक्छ हो। त्यसो भयो भने पुरानाले गरेको कन्ट्रिब्युसन यहाँनिर के हुन्छ त? गोलखाडी जान्छ। अब पुरानाले कन्ट्रिब्युसनको नाममा धब्बा लगाएको छन् भने त ठिकै हो, तर रियल कन्ट्रिब्युसन गरेको, दिन रात नमानेर मेहनत गरेको र यत्रो 1 करोडको भ्यालुबाट 10 करोड बनाउन सफल भएका छन् भने उनीहरूलाई प्राथमिकतामा राखेर ल तिमीहरूले नै उठाउन त सक्छौ भने उठाऊ भनेर चाहिँ जारी गरिने सेयर चाहिँ राइट अफरिङको थ्रुबाट जारी गरिने सेयर हो। त्यति कुरा बुझ्ने है, त्यति कुरा हजुरले बुझ्ने। ल भन्नुहोस्, राइट अफरिङबाट ए यस्तो कारणले पुरानो सेयर होल्डरलाई सेयर जारी गरिँदो रहेछ, बुझ्नुभयो? ल अब यसको इम्पोर्टेन्स लेख्नुहोस्। अब राइट अफरिङको इम्पोर्टेन्स के छ त है? राइट अफरिङको इम्पोर्टेन्स के छ ल लेख्नुहोस्। राइट अफरिङ किन महत्त्वपूर्ण छ? अहिले राइट अफरिङलाई सबै कम्पनीहरूले किन एडप्ट गरिरहेछन्? उनीहरूले यसरी अब सोध्न सक्छ तपाईँलाई। यसको कुरा के हो भने यसलाई म सर्टकटमा लेखाउँछु। एउटा लेख्नुहोस् हजुरले, एक्जिस्टिङ ओनरसिप छ नि, एक्जिस्टिङ सेयर होल्डरको ओनरसिप त्यो प्रोटेक्ट हुन्छ, प्रोटेक्ट एक्जिस्टिङ ओनरसिप। ल यति। अब यो कसको हो त भन्दा अहिलेको एक्जिस्टिङ सेयर होल्डरहरूको ओनरसिपलाई प्रोटेक्ट गर्न। भन्नुको मिनिङ के हो भने ल हिजो 10 जना सेयर होल्डर थिए, अब यो 10 जनालाई मानौँ 100वटा सेयरहरू विभाजन गरिएको छ भने हिजो यी 10 जनाले आफ्नो जुन जुन पोर्सनमा इन्भेस्टमेन्ट गरेको छन् नि, यो 100वटा सेयर पनि त्यही त्यही पोर्सनमा उनीहरूलाई डिभाइड गरिन्छ। त्यसले गर्दा हिजो जस्तो आफ्नो आफ्नो ओनरसिप थियो आज त्यही ओनरसिप हुन्छ। जस्तो मानौ ए भन्ने मान्छेको हिजो 10% सेयर थियो भने आज 200वटा सेयर जारी गर्ने हो भने 200को 10% भनेर 20वटा सेयर एलाई दिइन्छ। बुझ्नुभयो नि, यही कुरा हो। ल यो प्रोटेक्ट एक्जिस्टिङ ओनरसिप भनेको।
अनि यहाँनिर के हुन्छ त, आज पनि यही 10% नै ओनरसिप कायम हुन्छ है। ल एउटा कुरा त्यही हो। ल अर्को कुरा चाहिँ डाइल्युसन इफेक्टबाट रिड्युस हुने, रिड्युस डाइल्युसन। यो डाइल्युसन या प्रोटेक्ट फ्रम डाइल्युसन इफेक्ट, यो डाइल्युसनको कुरा के हो भने नयाँ छिरेर नयाँ लगानीकर्ताहरू छिरिसकेपछि आफ्नो पुरानो को र नयाँको अब के के थियो त त्यहाँनिर पर्सेन्टेज इन्भेस्टमेन्ट चाहिँ चेन्ज हुन्थ्यो। त्यसले गर्दा आफ्नो जे पहिलाको इफेक्ट थियो, जस्तो कसको के के रोल थियो, कति पर्सेन्टेज हिस्सा थियो, त्यो सबै चेन्ज हुन्छ। तर एक्जिस्टिङ सेयर होल्डरलाई नै सेयर बेचिसकेपछि यो खालको कुरा हुँदैन र डाइल्युसन के हुन्छ त, रिड्युस हुन्छ है, डाइल्युसन रिड्युस हुन्छ। अनि अर्को कुरा, नयाँ सेयर जारी गरेर बेच्दा फ्लोटेसन कस्ट लाग्छ, तर आफ्नै पुरानो सेयर होल्डरहरूलाई रिड्युस फ्लोटेसन कस्ट, पुरानो सेयर होल्डरहरूलाई सेयर बेच्दा फ्लोटेसन कस्ट के हुन्छ त, कम लाग्छ। जति नयाँ सेयर बेच्दा लाग्थ्यो त्यति लाग्दैन, अब चाहिँ कम लाग्छ है। बुझ्नुभयो, रिड्युस फ्लोटेसन कस्ट। अब अरू कुरा यो मेन तिनवटा कुरा, अब एडिसनल त अरू हजुरले लेख्न सकिहाल्नुहुन्छ। अब यिनीहरूको के अरे यो एक्जिस्टिङ सेयर होल्डरहरू, पुरानो सेयर होल्डरहरूको सन्तुष्टिको तह, सेटिस्फ्याक्सन लेभल, ह्याप्पिनेसको लेभल बढ्छ भन्न सक्नुहुन्छ। एक्स्ट्रा क्यापिटल राइज गर्न सकिन्छ भनेर राइज एक्स्ट्रा क्यापिटल यो लेख्न सक्नुहुन्छ हजुरले। अब यी एडिसनल त तपाईँले जति लेख्दा पनि हो। फाइनेन्सियल स्ट्रेन्थ इम्प्रुभ हुन्छ, फाइनेन्सियल स्ट्रेन्थ इन्क्रिज हुन्छ लगायतका कुराहरू हजुरले भन्न सक्नुहुन्छ है त। तपाईँले यिनी कुराहरू भन्न सक्नुहुन्छ। यिनै हुन्, अरू यहाँनिर केही छैन। अब मेन कुरा चाहिँ फर्स्टको तिनवटा कुरालाई तपाईँले जुनसुकै कन्डिसनमा पनि छुटाउनु हुँदैन है। यो तिनवटा कुरालाई हजुरले छुटाउनु हुँदैन। ल अब यसको नर्मल थोरै कुरा गरेको छ हामीले। यहाँनिर के गर्यौँ भने आजको क्लासमा लङ टर्म फाइनेन्सिङको sources of long term financing, यसमा चाहिँ तिनवटा हुँदो रहेछ, कमन स्टक फाइनेन्सिङ, प्रिफर्ड र डेप्ट। कमन स्टकको कुरा सेयर बेच्ने कति पिरियडको लागि, इन्फाइनाइट पिरियडको लागि र फाइनेन्सिङ गर्ने हो। प्रिफर्ड स्टकको कुरा प्रिफरेन्स सेयर बेच्ने हो, इन्फाइनाइट पिरियडकै लागि हो, तर फिक्स प्रिफरेन्स डिभिडेन्ड दिएर। डेप्ट फाइनेन्सिङको मोर्गेज लोन जस्तो कुरा हो, डेप्ट, डिभेन्चर, बोन्डहरू सबै कुरा त्यहीमा पर्यो। यसमा certain percentage interest rate predetermined हुन्छ। अनि सेयर बेच्ने तिनवटा तरिका मुख्य, आइपिओ, एफपिओ, राइट अफरिङ। अब यहाँनिर प्राइभेट प्लेसमेन्ट, अरू अरू धेरै कुरा छ, तर मेन चाहिँ यति बुझ्ने। आइपिओ भनेको पहिलो पटक इस्यु हुने, एफपिओ भनेको पैसा थप्नको लागि दोस्रो पटक इस्यु हुने, र राइट अफरिङ भनेको यस्तो कुरा। राइट अफरिङ भनेको के, एक्जिस्टिङ सेयर होल्डरहरूलाई उनीहरूको हकहितलाई सुनिश्चित गर्न, उनीहरूलाई खुसी बनाउन, उनीहरूलाई चाहिँ नयाँ लगानीकर्ताहरूलाई भित्र आएर आफ्नो सङ्गठनको जुन अहिलेको अवस्था छ त्यसलाई परिवर्तन हुन नदिनको लागि एउटा डिस्काउन्टेड मूल्यमा सेयर बेच्ने भनेको अहिलेको बजार मूल्य 300, 400, 500 जति छ त्योभन्दा कम मूल्यमा, मानौ बजारको मूल्य 500 छ भने 400, 300 जतिमा, या यतिदेखि यतिसम्म भनौँ न कति मूल्यमा भने इस्यु कतिमा भएको छ, इस्यु प्राइस कति छ नि सेयरको, त्यो इस्यु प्राइसदेखि अहिलेको मार्केट प्राइस माइनस होइन है, इस्यु प्राइसदेखि अहिलेको मार्केट प्राइससम्म, ल यो रेन्जमा चाहिँ के हुन्छ त, यो रेन्ज छ नि, ल यो रेन्जमा चाहिँ राइट अफरिङ गरिन्छ। राइट अफरिङ कति मूल्यमा चाहिँ पुरानो सेयर होल्डरहरूलाई बेच्ने भन्दा जस्तो 100 रुपियाँमा इस्यु भएको छ भने रुपियाँ 100 भन्दा माथि तल पुरानो सेयर होल्डरहरूलाई दिँदैन मिलेन, अनि बजारको मूल्य 500 छ भने 500 भन्दा बढीमा पनि अब आफ्नो सेयर होल्डरहरूले झन् किन्ने भए यो बिचमा 100मै, 200मै, 300मै, 333मै जतिमा भए पनि ल अब यसरी यो मूल्यमा चाहिँ पुरानो सेयर होल्डरहरूलाई इस्यु गरिन्छ। ल यति कुरा बुझ्ने। आज यहाँनिर अलिकति प्राविधिक समस्या भएको कारणले मैले आजको क्लास यहीँ सक्छु। अनि बाँकी कुरा अब यसको राइट अफरिङको बारेमा इन डेप्थ इक्जाम्पल सहित फर्दर कुराहरू नेक्स्ट क्लासमा गर्नेछौँ है त। ल आजको लागि यति गर्छौँ। This was for today. Have a great time. Take care. Bye bye.